हेलो नमस्ते साथीहरु, welcome back to my YouTube vlog. हजुरहरूलाई स्वागत छ फेरि नयाँ दिन नयाँ सुरुवातको साथमा। आज चाहिँ मैले फेरि यतै बाहिरतिरको हल्का हल्का देखाउँछु। आज म त्यति साह्रो बाहिर त गएको थिएँ, भिडियो चाहिँ त्यति बनाइनँ मैले, बाबु सुतेको भएर, त्यही भएर मैले हल्का बाहिर सर देखाउँछु। आजको भिडियो चाहिँ यस्तै हुनेछ, के कस्तो लाग्छ अन्तिम समय हेरेर प्रतिक्रिया दिनु होला साथीहरू, हेर्दै गर्नुहोला।
आज चाहिँ धेरै उसको भिडियो बनाउँछु मैले। उसको भिडियो बनाउँछु। म माम खाइरहेको हो भन न। साथीहरूलाई ससेज मनपर्छ, म कहिले काहीँ मामुले ल्याइसिन्छ, एकदम मनपर्छ। अनि मोमो पनि हल्का मनपर्छ मलाई धेरै, हल्का होइन धेरै मनपर्छ मोमो भन्दैन। मलाई घरमा मोमो बनाएको दिनमा 2 दिन चाहिँ मोमो चाहिन्छ, बनाएको भोलिपल्ट पर्सिपल्ट भन्नु न है, चाहिन्छ नि बेबीलाई। मिठो छ बाबा, मिठो छ। के गरेको सिनानीले, के गरेको? आया हुन्छ नि बाबा, त्यसो गर्नुहुन्न नि। एक नम्बरको बिरुवा हजुर भने खोइ त बरे फेरि खायो बरे पाइ गर्नु नपुग्यो कि बरे पिटा माम पाइ गर। हाँसेको उसले रियाक्सन हेर्छ क्या साथीहरू, रियाक्सन हेर्छ। यो रिसाएको छ कि छैन, म रिसायो भने चाहिँ रिसाएको जसरी बस्छ, म हाँस्यो भने चाहिँ एकदम फेरि हाँसिहाल्छ। सक्यो ससेज सक्यो। कोही मेरो घरमा पाहुना आउनुहुन्छ भने मलाई ससेज ल्याइदिनु होस्, मोमो र ससेज भन्नु न। ससेज धेरै खानुहुन्न कहिले काहीँ। आजलाई त्यो त बक मन पराउनु भेज मात्र हो, त्यही भएर नि मोमो यतिकै छ। अब चाहिँ पुगेछ, उसलाई त्यति सन्चो पनि छैन त, खोकी लागिरहेछ। अचार त दिन्न म त्यही पनि यस्तो कुराहरू चाहिँ के बार्नु भनेर त्यति म मुख चाहिँ बाराउँदिनँ, त्यो अमिलोहरू पिरोहरूमा चाहिँ बाराउँछु।
अब बेलुका भयो नि त, त्यही भएर सर हजुरहरूलाई देखाइदिउँ। आज बेलुका बेलुकाखेरिको 6:30 7 बज्न आँटिसक्यो, अनि त्यही भएर पनि अब यताकै गर्नु पर्यो भनेर चाहिँ मैले भिडियो बनाइरहेको छु साथीहरू। यो चाहिँ मैले गाउँबाट मल मगाएर मल हालिरहेको छु, अब चाहिँ सप्रेर आउँछ होला सायद। एउटा मुन्टा ल्याएको थिएँ मैले, टिप्दिएर फेरि कति धेरै पलाएको छ, यहाँ हेर्न सक्नुहुन्छ कस्तो राम्रो भएको। यो चाहिँ मैले बाटोबाट लिएर आएको। अनि यसमा चाहिँ किन धेरै भन्दाखेरि यो यिनीहरूको जरा हालेपछि फेरि म अर्कोमा सार्छु। यिनीहरू त सरिसकेको हो, यिनीहरू चाहिँ अलिअलि सरेको छैन राम्रोसँग, त्यही भएर म जरा हालेपछि चाहिँ अर्कोमा सार्ने विचार छ साथीहरू। यो त अब लहरावाला फुल भइगयो, अनि यो चाहिँ नयाँ के छ। अनि म चाहिँ यतातिर भिडियो सर बनाइहेर्नु न त, बेलुका अनि कस्तो देखिने रहेछ भनेर बनाएको हो। हजुरहरूलाई चाहिँ के कस्तो लाग्छ मेरो भिडियो? यति नयाँ साथी मार्फत चाहिँ मेरो भिडियो पुग्छ भने चाहिँ सबैजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। आगामी दिनहरूमा राम्रो राम्रो भिडियो ल्याउने बाचा गर्दै अनि आज चाहिँ म फेरि यतै देखाउनतिर लागेँ। हेर्नु न कस्तो आनन्द, यो जुन हो कि मुनि यहाँनिर कस्तो देखिसक्यो नि त, अँधेरै हुन आँटिसक्यो, जाडो महिना भइरहेको, अहिले गर्मी महिना भएर हेर न बाबुहरू एकै ठाउँमा थुप्रेर कस्तो खेलिरहेछ, पहिला पहिला बच्चा बेलाको याद आउने गरी। अनि यिनीहरू चाहिँ फुलिसकेर मैले त्यो कैँचीले कटक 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 काटिदिइसकेँ, यो फुलेर सकिसकेको जति। त्यो चाहिँ भर्खर फुल्न आँटेकोहरू। यिनीहरू चाहिँ हेर्दा हेर्दा मकै पनि यस्तो घारी भइसक्यो साथीहरू। यतिको चाहिँ देख्नु भइसक्यो है साथीहरू, अँध्यारो भइसक्यो क्या यतिको चाहिँ। ल हेर्न सक्नुहुन्छ, यस्तो अँध्यारोमा पनि नानीहरू मस्त खेलिरहेको छ, माथि सबै बत्तीहरू घर घरमा बालिसक्यो। अनि मैले चाहिँ यहाँ लाइट बालेर सरर देखाउने कोसिस गर्दैछु। फुल बिरुवाहरू चाहिँ यति चाहिँ भइसक्यो। मेरो चाहिँ यो सिटीभरि बनाउने प्लान छ, त्यही भएर यो फुलको बिरुवा लिएर राखिरहेको छु। अब फेरि एक दिन पुरै गमलामा सबै गमलाभरि राख्नुपर्ने छ। अलिकति अलिकति थोरै थोरै ठुलो होस् अनि भनेर चाहिँ मैले यहाँ छुट्टै रोपिरहेको छु अदुवाको बाटामा। अनि मेरो आजको भिडियो चाहिँ हजुरहरूलाई कस्तो लाग्छ लास्टसम्म हेरेर चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला साथीहरू। अब यस्तै त हो नि, यहाँतिरको उता एकदम रमाइलो छ, मन पर्नेहरूलाई चाहिँ यो 7 बजेको प्लेन उडेको होला सायद। अँधेरै भइसक्यो क्या साथीहरू। तैपनि हजुरहरूलाई चाहिँ देखाइदिउँ आजको भिडियो चाहिँ बेलुकाखेरिको मौसम, बेलुकाखेरिको भिडियो बनाऊ भनेर चाहिँ मैले भिडियो बनाएको थिएँ साथीहरू। हजुरहरूलाई के कस्तो लाग्छ? मलाई चाहिँ एकदम आनन्दकुल ठाउँ लाग्छ यहाँनिर चाहिँ। यहाँनिर शान्त वातावरण पनि छ, त्यति साह्रो अब गाडी साडी नहिँड्ने, त्यही दिउँसो अलिअलि स्कुलको बसहरू हिँड्छ त्यति हो, होइन भने त्यति साह्रो गाडीहरू हिँड्दैन यहाँ। यो बाटो चाहिँ साउन्ड चाहिँ कतिको सुनिरहेछ, प्लेनको आवाज आइरहेछ, बाटोमा चाहिँ मान्छेहरू हिँड्दै नै छ अझै। अब अँधेरो भयो नि त, आफ्नो आफ्नो बास बस्ने ठाउँ त हिँड्नु पर्यो, जानु पर्यो। अनि सबैको घरमा बत्ती पनि बालिसक्यो, त्यो बाइक पनि हिँडिरहेछ, कस्तो राम्रो देखेको हेर्नु न साथीहरू। अरू भन्दा पनि नानीहरू कस्तो मजाले खेलिरहेछ। अनि आजको भिडियो चाहिँ यति नै हो साथीहरू। भोलि फेरि नयाँ दिन नयाँ सुरुवातको साथमा नयाँ भिडियो लिएर आउनेछु। आजको भिडियो चाहिँ के कस्तो लाग्छ अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु। बाई बाई, भोलि फेरि नयाँ भिडियो नयाँ दिन नयाँ सुरुवातको साथमा फेरि उपस्थित हुनेछु। बाई बाई, आजको लागि चाहिँ हजुरहरूसँग बिदा माग्छु। बाई।